हेलो दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल युपिएस सपोर्टमा हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। हामीले युपिएस सपोर्ट न्यू एचडिआर कोरियाले निकालेको किताबको च्याप्टर 1 देखि च्याप्टर 60 सम्मका सम्पूर्ण मिनिङहरू हाल्ने क्रममा आज चाहिँ हामीले च्याप्टर 14 का मिनिङहरू यहाँ लिएर आइसकेको छौँ। हामीले यो सामग्री बनाउनुभन्दा अगाडि च्याप्टर 1 देखि च्याप्टर 13 सम्मका सम्पूर्ण मिनिङहरू हामीले हाम्रो यस युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ भने आज चाहिँ हामीले खण्ड 2 को च्याप्टर 14 लिएर आएका छौँ। यो च्याप्टर 14 को नाम रहेको छ खिल छातगी। यसलाई नेपालीमा बाटो वा दिशा देखाउनु भन्ने गरिन्छ। नेपालीमा चाहिँ बाटो वा दिशा देखाउनु भन्ने गरिन्छ। अब यो बाटो र दिशा चाहिँ के कस्तो आधारमा देखाउन सकिन्छ भन्ने कुराका शब्दहरू चाहिँ हामी यस च्याप्टर 14 मा अध्ययन गर्न चाहन्छौँ। यो च्याप्टर 14 मा के कस्ता शब्दहरू रहेका छन् भनेर चाहिँ अब हामी हेर्छौँ। तर विस्तृत रूपमा भन्नुपर्दाखेरि हामी नेपालबाट कोरिया गइसकेपछि अब नेपालमा त नेपालका सामानहरूका बारेमा त हामीले योभन्दा अगाडि पढिसक्यौँ। अब यो डाइरेक्सन कताबाट कता जाने, के कस्ता गर्ने, तल्लो तला माथिल्लो तला जाँदाखेरि के भन्ने हैन, हो त्यस्ता बाटो काट्दाखेरिका निर्देशनहरू, बाटो कुन बाटोलाई कस्ता कस्ता भनिन्छ, के भनिन्छ भनेर चाहिँ हामीले यो च्याप्टर 14 मा अध्ययन गर्न सक्छौँ। आउनुहोस् अब चाहिँ भिडियो सुरु गरौँ। खिल छातगी बाटो वा दिशा देखाउनु अथवा खोज्नु। खिल छातगी बाटो वा दिशा देखाउनु अथवा खोज्नु। विछि स्थान, विछि स्थान। फाङह्याङ दिशा, फाङह्याङ दिशा। इदोङ थोङसा चलायमान क्रिया, इदोङ थोङसा चलायमान क्रिया। मेङ्रेङ आधा आदेश दिनु, मेङ्रेङ आधा आदेश दिनु। मुन्जाङ वाक्य, मुन्जाङ वाक्य। छिसी आधा निर्देश गर्नु, छिसी आधा निर्देश गर्नु। साइए दुईवटाको बिचमा, साइए दुईवटाको बिचमा। त्यसैगरी छुङ्गाने अथवा खा उन्दे धेरैको बिचमा, छुङ्गाने अथवा खा उन्दे धेरैको बिचमा। खन्नफ्यान अथवा माजुफ्यान पारिपट्टि, खन्नफ्यान अथवा माजुफ्यान पारिपट्टि। छुङ तल्ला, छुङ तल्ला। युगेशिल आराम गर्ने कोठा, युगेशिल आराम गर्ने कोठा। खन्न खाँदा पार गर्नु अथवा बाटो काट्नु, खन्न खाँदा पार गर्नु अथवा बाटो काट्नु। युक्यो आकाशे पुल, युक्यो आकाशे पुल। वेन्दन फोदो जेब्रा क्रस, वेन्दन फोदो जेब्रा क्रस। ओक्साङ घरको छत, ओक्साङ घरको छत। छिबुङ छानो धुरी, छिबुङ छानो अथवा धुरी। छन्जाङ सिलिङ, छन्जाङ सिलिङ। छिहा भूमिगत, छिहा भूमिगत। खुन्छ अथवा छुब्यान वरपर अथवा आसपास, खुन्छ अथवा छुब्यान वरपर अथवा आसपास। सागरी चौबाटो, सागरी चौबाटो। माथु माट, माथु माट। फेक्वाजम डिपार्टमेन्ट स्टोर, फेक्वाजम डिपार्टमेन्ट स्टोर। मुत्ता प्रश्न सोध्नु, मुत्ता प्रश्न सोध्नु। ओरुन्चोगुरो दायाँ मोड्नु, ओरुन्चोगुरो दायाँ मोड्नु। वेन्चोगुरो बायाँ मोड्नु, वेन्चोगुरो बायाँ मोड्नु। थोरोम्याङ बाटोको नाम, थोरोम्याङ बाटोको नाम। खिछुन मापदण्ड, खिछुन मापदण्ड। त्यसैगरी फ्योगी आधा सङ्केत गर्नु, फ्योगी आधा सङ्केत गर्नु। एबुरुल फोदा उदाहरण सुन्नु अथवा हेर्नु, एबेरुल फोदा उदाहरण सुन्नु अथवा हेर्नु। फान्देरो विपरीत अथवा उल्टो, फान्देरो विपरीत अथवा उल्टो। थानुई एकाइ, थानुई एकाइ। छमछम अथवा छमछा बिस्तारै बिस्तारै अथवा झन्झन, छमछम अथवा छमछा बिस्तारै बिस्तारै अथवा झन्झन। छक्ता अथवा सुदा लेख्नु, छक्ता अथवा सुदा लेख्नु। खुसङ थोइदा संरचना बन्नु, खुसङ थोइदा संरचना बन्नु। थामुगा खाची तलको जस्तै, उम्गुवा खाछी तलको जस्तै। आल्सु इन्दुसी देखे जस्तै सुने जस्तै। आल्सु इन्दुसी देखे जस्तै सुने जस्तै। हेदाङादा सम्बन्धित। हेदाङादा सम्बन्धित। सी सहर अथवा बजे। सी सहर अथवा बजे। थो प्रदेश अथवा प्रान्त। थो प्रदेश अथवा प्रान्त। खु जिल्ला। खु जिल्ला। खुन इलाका। खुन इलाका। थेरो 8 लेनभन्दा ठुलो बाटो। थेरो 8 लेनभन्दा ठुलो बाटो। रो 2 लेनदेखि 7 लेनसम्मको बाटो। रो 2 लेनदेखि 7 लेनसम्मको बाटो। खिल 1 लेनको बाटो। खिल 1 लेनको बाटो। खुबुन थोइदा छुट्टिनु। खुबुन थोइदा छुट्टिनु। खनमुल बनो भवन नम्बर। खनमुल बनो भवन नम्बर। होल्सु बिजोर सङ्ख्या। होल्सु बिजोर सङ्ख्या। चाक्सु जोर सङ्ख्या। चाक्सु जोर सङ्ख्या। त्यसैगरी अन्तिममा रहेको छ मिछुल छिदा तल धर्का तान्नु। मिछुल छिदा तल धर्का तान्नु। हस्त दर्शकबिन, हामीले यस च्याप्टर 14 का मिनिङहरू चाहिँ यति नै राखेको छौँ। यो च्याप्टर 10 देखि च्याप्टर 15 सम्म जाँदाखेरि चाहिँ त्यस्तो गाह्रो गाह्रो शब्दहरू चाहिँ केही रहेको छैन, त्यही भएर मिनिङहरू पनि अरूको तुलनामा एकदमै कमी छन् हैन। अब यो च्याप्टर 15 देखि लगेर च्याप्टर 20 सम्म चाहिँ यो च्याप्टर 10 देखि च्याप्टर 15 भन्दा पनि अलिक धेरै धेरै र अलिक जटिल जटिल खालका मिनिङ रहेका छन्। त्यस्तो जटिल पनि छैनन्, तर च्याप्टर 17 मा चाहिँ एकदम अरू च्याप्टरका भन्दाखेरि पनि एकदम जटिल छन्। यो चाहिँ हाम्रो भाग 2 हो, खण्ड 2 भनौँ न नेपालीमा। हामीले खण्ड 2 मा चाहिँ यस्ता यस्ता शब्दहरू राखेको छौँ। यो शब्दहरू के कस्तो लाग्छ तपाईँहरू सम्पूर्णले अध्ययन गर्नुहोला भन्दै हामीले फेरि अर्को च्याप्टर 15 लिएर आउने नै छौँ। तबसम्मका लागि च्याप्टर 14 हेरेर सम्पूर्ण शब्दहरू याद गर्नुहुन्छ भन्ने आशाका साथ आजको यस भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ। भिडियो हेरिरहँदाखेरि हाम्रो भिडियो मन पराउनु भयो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूको साथीहरू सामु पनि पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्त दर्शकवृन्द, धन्यवाद। खामसाहम्निदा।